हजुर, धन्यवाद यहाँ सबैलाई जय मसीह।
जय मसीह।
प्रभुलाई धन्यवाद होस्। यहाँ सबैलाई म अबको आउने शुक्रबार क्रिसमस मनाउँदैछौँ र अहिले विश्वभरि नै प्रभु येशूको जन्मोत्सवको यो समयमा हामी छौँ, यो सिजनमा हामी छौँ। यो सिजनको कारक चाहिँ हाम्रो प्रभु येशू नै हुनुहुन्छ। यस कारणले यहाँ सबैलाई क्रिसमस बडा दिनको शुभकामना दिँदै आज यहाँहरूको बिचमा म परमेश्वरको वचनबाट विशेष गरिकन यो क्रिसमसकै सन्दर्भमा भएको कारणले म परमेश्वरको वचन पनि यसैबाट यस सन्दर्भमा यहाँहरूको बिचमा ल्याउन लागेको छु र मलाई विश्वास छ यहाँहरू सबैले यो वचनबाट हाम्रो प्रभु येशू ख्रीष्टको जन्मको अवसरमा परमेश्वरको इच्छा र उद्देश्यलाई बुझ्नुहुनेछ। प्रभुलाई धन्यवाद होस्। यहाँहरूको बिचमा मैले ल्याएको वचन रहेको छ यूहन्नाको सुसमाचार, त्यसको 1 अध्यायको 1 पददेखि 18 पदसम्म छ। लामो खण्ड छ, तैपनि म यसलाई छोटो रूपमा यसलाई पढेर अगाडि बढ्न चाहन्छु। यसो हामी थोरै कुराहरू हेर्नेछौँ। यहाँ यसो लेखिएको छ, आदिमा वचन हुनुहुन्थ्यो, वचन हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो। सबै थोक उहाँद्वारा बनिए र बनिएका कुनै पनि थोक उहाँ बिना बनिएन। उहाँमा जीवन थियो र त्यो जीवन मानिसहरूको ज्योति थियो। त्यो ज्योति अन्धकारमा चम्चम्छ र अन्धकार त्यसमाथि विजय भएको छैन। परमेश्वरबाट पठाएको एकजना मानिस थिए जसको नाउँ यूहन्ना थियो। उनीद्वारा सबै विश्वास गरून् भनेर त्यस ज्योतिको गवाही दिन उनी साक्षी भएर आए। उनी आफै त्यो ज्योति थिएनन्, तर त्यस ज्योतिको गवाही दिन आए। हरेक मानिसलाई ज्ञान प्रदान गर्ने साँचो ज्योति संसारमा आउँछ। उहाँ संसारमा हुनुहुन्थ्यो, संसार उहाँद्वारा बन्यो, तापनि संसारले उहाँलाई चिनेन। उहाँ आफ्नै मानिसका आउनुभयो, तर उहाँका आफ्ना मानिसहरूले उहाँलाई ग्रहण गरेनन्। तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो। तिनीहरू रगतद्वारा, शारीरिक इच्छाद्वारा र कुनै मान्छेको इच्छाद्वारा होइन, तर परमेश्वरबाट जन्मिएका हुन्छन्। अनि वचन देहधारी हुनुभयो र हाम्रो हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रो बीचमा बास गर्नुभयो। हामीले उहाँको महिमा देख्यौँ, जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्रको जस्तो थियो। यूहन्नाले उहाँको विषयमा गवाही दिने उत्तर सोधे भने, उहाँ त्यो व्यक्ति हुनुहुन्छ जसको विषय मैले भने म पछि आउनुहुने मभन्दा उच्च हुनुहुन्छ, किनभने उहाँ मभन्दा अघिबाटै हुनुहुन्थ्यो। उहाँको अनुग्रहको पूर्णताबाट हामीले एउटा अनुग्रहमाथि अर्को अनुग्रह पाएका छौँ, किनभने व्यवस्था मोशाद्वारा दिइयो, अनुग्रह र सत्यता चाहिँ येशू ख्रीष्टद्वारा आए। परमेश्वरले कसैलाई कहिल्यै देखेको छैन, पिताको साथमा हुने एकमात्र पुत्रले उहाँलाई प्रकट गर्नुभएको छ। आमेन। परमेश्वरले वचन पढाइमा प्रशस्त गरी आशिष दिनुभएको होस्। त्यो हामी सुन्दैछौँ, हामी सबैजना परमेश्वर बोल्नुभएको होस्। र यहाँहरूको बिचमा म विशेष गरिकन यो क्रिसमसको समय भएकाले आजको मैले ल्याएको मुख्य वचनको मुख्य विचार छ, हामी परमेश्वरका सन्तान बन्न सकौँ भने परमेश्वर मानिस बन्नुभयो भन्ने मैले मुख्य विचार राखेको छु। हामी परमेश्वरका सन्तान बन्न सकौँ भने परमेश्वर मानिस बन्नुभयो। र यहाँहरूको बिचमा तीनवटा कुराहरू यो खण्डबाट म बोल्न लागिरहेको छु। यहाँ यूहन्नाको सुसमाचारको अलिकति पृष्ठभूमिमा हेर्ने हो भने यसको लेखक चाहिँ प्रभु येशू ख्रीष्टको 12 जना चेलाहरूमध्ये एउटा यूहन्ना भन्ने हामी पाउँछौँ, जो चाहिँ पहिला मसुवा थिए, माछा मार्ने काम गर्थे। प्रभुले बोलाउनु भयो मत्ती 4 अध्यायको 21 पदमा। अनि याकुब र यूहन्ना दुईजनाले येशूलाई पछ्याए, त्यो चेला बने। अनि यूहन्ना 13:23 21:24 येशूले प्रेम गर्नुहुने चेलाले यो सुसमाचारको पुस्तक लेखेको हामी पाउँछौँ। अनि यो चाहिँ 85 देखि 95 को बिचमा यरूशलेमबाट विशेष गरिकन यहुदीहरूको लागि लेखेको हो। र किन लेख्यो भन्दाखेरि यो सुसमाचारको लेख्ने उद्देश्य चाहिँ यूहन्नाको सुसमाचारमा छ येशू नै परमेश्वर हुनुहुन्छ भनेर देखाउनको निम्ति, बताउनको निम्ति। र दोस्रो कुरा चाहिँ पाठकहरूले जतिले यो सुसमाचार पढ्छन् अनन्त जीवन प्राप्त गर्न येशूमाथि विश्वास गरून् भनेर। जसले यूहन्नाको सुसमाचार पढ्दछन् उनीहरूले येशूलाई विश्वास गर्न सकुन् र अनन्त जीवन प्राप्त गर्न सकुन्। अनि तपाईँ हामीलाई सबैलाई थाहा छ यूहन्नाको सुसमाचार को मुख्य पद भन्न आए चाहिँ हामी यूहन्ना 3:16 पाउँदछौँ। त्यहाँ लेखेको छ, किनभने परमेश्वरले संसार यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो, ताकि उहाँ विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्।
यही पदमा पनि हामी यूहन्नाको सुसमाचारको लेखनको उद्देश्यलाई हामी थाहा गर्दछौँ। तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ परमेश्वरको वचन चाहिँ पवित्र आत्माको प्रेरणाद्वारा विभिन्न लेखकहरूले लेखेका हामी पाउँदछौँ। अनि बाइबलमा भएका 66वटा पुस्तकहरू 40जना लेखकहरूद्वारा लगभग 1600 वर्ष लगाएर विभिन्न समयमा लेखिएको छ। तर त्यसको मूल मुख्य विषय भनेको चाहिँ लेख्न प्रेरणा दिने पवित्र आत्मा हुनुहुन्छ र लेख्ने चाहिँ परमेश्वरका विभिन्न सेवकहरू छन्। यूहन्नाको सुसमाचारलाई मुख्य गरी दुई भागमा विभाजन गर्न सकिन्छ। 1 अध्यायदेखि 12 अध्यायसम्म एउटा भाग र 13देखि 21सम्म एउटा भाग। 1 अध्यायदेखि 12 अध्यायसम्म विशेष गरी प्रभु येशूले धेरै मानिसको बिचमा काम गर्नुभयो। उहाँले 7वटा अचम्मको कामहरू गर्नुभएको पाउँदछौँ। तर 13देखि 21सम्म चाहिँ थोरै चेलाहरूको बिचमा मात्रै उहाँले सेवा गर्नुभयो। अहिले हामी हेर्नु गइरहेको खण्ड चाहिँ एक अध्यायमा पर्छ। यो वास्तवमा एक अध्याय वास्तवमा परिचय हो। अनि यो एक अध्यायले नै यो सुसमाचारको, यूहन्नाको सुसमाचारको अलिकति हामीलाई यसको पछाडि के हुनसक्छ भन्ने कुराको पूर्णता परिचयमा हामी देख्दछौँ। त्यसकारण म यहाँहरूको बिचमा तीनवटा कुराहरू ल्याउन चाहन्छु। यो वचनको खण्डले, यो खण्डलाई 1देखि 18सम्मको पदलाई मैले तीन भागमा विभाजन गरेको छु। 1 पददेखि 8 पदसम्म एउटा खण्ड, 9देखि 14सम्म एउटा खण्ड, 9देखि 14सम्म एउटा र 15देखि 18सम्मको एउटा खण्ड। अनि सबभन्दा पहिला चाहिँ मैले ल्याएको पहिलो बुँदा चाहिँ येशू वचन र सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ भनेर यहाँ हामी पाउँछौँ। किनभने यहाँ लेखेको छ आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। उहाँ आदिमा परमेश्वरसँग हुनु, उहाँ भनेको चाहिँ येशू ख्रीष्ट नै कुरा गरेको। अनि यूहन्नाको सुसमाचारमा चाहिँ यूहन्नाले येशू परमेश्वरको, येशूको ईश्वरत्वको बारेमा उल्लेख गरेको हामी पाउँदछौँ। कलसीको पत्रमा पावलले भन्छन् ख्रीष्ट येशूमा ईश्वरत्वको सारा परिपूर्णता शरीरमा बास गर्छ भनेर पनि उनले भन्दछन्। यहाँ चाहिँ वचन, जुन वचन चाहिँ यहाँ उल्लेख गरेको छ, वचन चाहिँ येशू हुनुहुन्छ अनि येशू चाहिँ सृष्टिकर्ता हुनुहुन्छ भन्ने कुरा यो खण्डबाट हामी थाहा पाउँदछौँ। भजन सङ्ग्रह 138 को 2 पदले भन्छ परमेश्वरले आफ्नो वचनलाई आफ्नो नाउँभन्दा पनि उच्च पार्नुभएको छ। वचन एकदमै परमेश्वरको दृष्टिमा मूल्यवान छ। यो अनन्तको वचन छ। परमेश्वरको वचनले भन्छ सबै कुराहरू टलेर जान्छन् तर परमेश्वरको वचन कहिले पनि टल्दैन, किनभने परमेश्वरको वचन अनन्तको छ। यो वचन कुनै पनि समयभन्दा पनि बाहिर छ। त्यस कारण यूहन्नाको सुसमाचारमा येशूले भन्नुभयो मैले जुन वचन तिमीहरूसँग बोलेको छु त्यो चाहिँ जीवन र आत्मा हुन् भनेर येशू आफै स्वयंले भन्नुभयो। अनि 3 पदले यूहन्ना 1:3 भन्छ सबै थोक उहाँद्वारा बनिए र बनिएको कुनै पनि थोक उहाँ बिना बनिएन। तपाईँले मैले बुझ्नुपर्ने कुरा चाहिँ उहाँ सृष्टिको प्रारम्भदेखि नै हुनुहुन्थ्यो। अनि यूहन्नाले पछि गएर गवाई दिन्छन् उहाँ मभन्दा अघिबाटै हुनुहुन्थ्यो। येशू प्रभुले यूहन्नाको सुसमाचार 8 अध्यायको 56 पदमा भन्नुहुन्छ म त अब्राहमभन्दा पनि अघिबाट थिएँ। येशू चाहिँ अनन्त परमेश्वरको पुत्र अनन्तको हुनुहुन्छ भन्ने कुरा हामी त्यो खण्डमा पाउँदछौँ। त्यस कारणले तपाईँले मैले बुझ्नुपर्ने कुरा चाहिँ येशू नै वचन र सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। उहाँ सृष्टिकर्ता हुनुहुन्छ। कलस्सीको पत्रमा हामी पाउँछौँ 1:15-16 तपाईँले पढ्नुभयो भने त्यहाँ पाउनुहुन्छ। कलस्सीको पत्रमा पावलले पनि यही कुरा चाहिँ त्यहाँ उल्लेख गरेका छन्। ख्रीष्टको सर्वोच्चतालाई, सृष्टिकर्ता ख्रीष्टको सर्वश्रेष्ठतालाई उनले वर्णन गर्दछन्। यहाँ भन्छन् उहाँ अदृश्य परमेश्वरको प्रतिरूप सारा सृष्टिका ज्येष्ठ हुनुहुन्छ, किनकि उहाँमा नै सबै थोक सृष्टि भएका थिए। स्वर्गमा पृथ्वीमाथि भएका दृश्य अदृश्य थोकहरू, चाहे सिंहासनहरू, चाहे प्रभुत्वहरू, चाहे प्रधानताहरू, चाहे अधिकारहरू, सबै थोक उहाँद्वारै र उहाँको निम्ति सृजिएका हुन् भनेर कलस्सीको पत्रमा हामी पाउँछौँ। तपाईँले कोरिन्थीको पत्रमा पनि पावलले त्यही कुरा पाउँदछौँ। ख्रीष्ट येशूलाई चाहिँ एउटा सृष्टिकर्ताको रूपमा वर्णन गरेका छन्। येशू प्रभुले जब यूहन्नाको यो सुसमाचार हामी पाउँछौँ 7वटा पटक विशेष गरी म हुँ, म हुँ भन्ने कुरा चाहिँ प्रस्थानको पुस्तकमा परमेश्वरलाई मोशाले सोद्धा तपाईँको नाम के हो भनेर सोद्धा मैले के भन्नु भन्दा उनले भन्छन्, उहाँ परमेश्वरले भन्नुभयो म हुँ जो हुँले तँलाई पठाएको भन् भनेर परमेश्वरले भन्नुभयो। येशूले चाहिँ यूहन्नाको सुसमाचारमा म जीवनको रोटी हुँ, म संसारको ज्योति हुँ, म भेडाको ढोका म नै हुँ, पुनरुत्थान र जीवन म नै हुँ, साँचो दाखको बोट म नै हुँ, असल गोठालो म नै हुँ, बाटो र सत्य जीवन म नै हुँ, म नै राजा हुँ, येशूले म हुँ भन्ने कुरालाई पाउँछौँ। उहाँ परमेश्वर हुनुहुन्छ, उहाँ वचन जो हुनुहुन्थ्यो उहाँ परमेश्वर हुनुहुन्छ, येशू परमेश्वर हुनुहुन्छ, सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ भन्ने कुरा हामी यो खण्डबाट पाउँदछौँ। त्यस कारणले वचन जुन देहधारीमा 14 पद देहधारी हुनुभयो, वचन चाहिँ ख्रिस्ट परमेश्वर, एक परमेश्वरको पुत्र हुनुहुन्थ्यो अनि उहाँ देहधारी भएर हाम्रो बिचमा आउनुभएको कुरा हामी पाउँदछौँ। पहिलो कुरा येशू वचन र सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। दोस्रो भागमा जान्छौँ। दोस्रो चाहिँ 8देखि 14 के भन्छ, 9देखि 14 भने परमेश्वर मानिस बन्नुभयो हामी पाउँदछौँ यहाँ। अब उहाँ चाहिँ हरेक मानिसलाई ज्ञान प्रदान गर्ने साँचो ज्योति संसारमा आउँदै हुनुहुन्थ्यो। उहाँ संसारमा हुनुहुन्थ्यो, संसार उहाँद्वारा बनियो, तापनि संसारले कहिले पनि उहाँलाई चिनेन। उहाँ आफ्नै मानिसका आउनुभयो, तर उहाँका मानिसहरूले उहाँलाई ग्रहण गरेनन्। उहाँ वचन देहधारी भएर अनुग्रह र सत्यताले पूर्ण भई हाम्रो बिचमा वास गर्नुभयो। उहाँको महिमामा हामीले उहाँको महिमा देख्यौँ, जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्रको जस्तो थियो, तरै पनि मानिसहरूले उहाँलाई विश्वास गरेनन्। परमेश्वर उहाँ परमेश्वर हुनुहुन्थ्यो, उहाँ प्रिय परमेश्वरको एक परमेश्वर हुनुहुन्छ, उहाँ वचन हुनुहुन्थ्यो। उहाँ के हुनुभयो दोस्रो भाग भन्दा क्रिसमसको हामी यो समयमा हामीले बुझ्नुपर्ने कुरा चाहिँ परमेश्वर मानिस बन्नुभयो, इमानुएल परमेश्वर बन्नुभयो। यूहन्नाको सुसमाचारले भन्छ, मत्तीको सुसमाचार 1 अध्यायको 23 पदमा तपाईँले पढ्नुभयो भने, हामीले पढ्यौँ भने त्यहाँ 1 अध्यायको 23 पदमा इमानुएल परमेश्वर भनेर भनेको छ। हेर, एउटा कन्याले गर्भधारण गर्नेछ र त्यसले एउटा पुत्र जन्माउनेछ र उहाँको नाउँ इमानुएल राखिनेछ, जसको अर्थ हो परमेश्वर हामीहरूसँग। परमेश्वर चाहिँ मानिस बन्नुभयो। मानिसलाई किन गर्दा मानिसलाई आफ्नो सन्तान बनाउनको लागि, जो मानिस र परमेश्वरको बिचको सम्बन्ध अदनको बगैँचामा अट्किएको थियो, त्यही सम्बन्धलाई पुनर्स्थापन गर्नलाई, मानिसलाई परमेश्वरसँग मिलापमा ल्याउनको लागि परमेश्वर मानिस बन्नुभयो। उहाँ चाहिँ परमेश्वर शरीरमा प्रकट हुनुभयो भनेर पहिलो तिमोथी 3 अध्यायको 16 पदमा पावलले यसरी लेख्दछन्। म त्यो पदलाई तपाईँको अगाडि पढ्न चाहन्छु। पहिलो तिमोथी 3 अध्यायको 16 पदमा लेखेको छ, हामी स्वीकार गर्छौँ कि हाम्रो विश्वासको रहस्य अति महान छ। उहाँ स्वयं शरीरमा प्रकट हुनुभयो, पवित्र आत्माद्वारा धर्मी ठहरिनुभयो, स्वर्गदूतहरूबाट देखिनुभयो, जातीय जातिहरूकोमा प्रचारिनुभयो, संसारमा विश्वास गरिनुभयो, महिमामा माथि उचालिनुभयो। विशेष गरी उहाँ स्वयं शरीरमा प्रकट हुनुभयो। फिलिपीको पत्र तपाईँले पढ्नुभयो भने परमेश्वरले आफूलाई यति साह्रो हुत्याउनु भयो कि कमाराको धारण गरेर उहाँ मानिस भएर जन्मिनु भयो। हामी थाहा पाउँदछौँ परमेश्वर मानिस बन्नुभयो। जब मानिस बन्नुभयो, तपाईँ हामीलाई थाहा छ इतिहास, उहाँको विवाह आगमनद्वारा इतिहास दुई भाग भएको छ। यस बिसी र एडी हामी पाउँछौँ। र संसारको बीच भागमा, जुन संसारको सबै महादेशको सेन्टरमा पर्छ, बेथलेहेम गाउँमा येशू प्रभु जन्मिनुभयो। एकदमै महान परमेश्वर अति नै आफूलाई ओछ्याउनु भयो। उहाँ गाईको, उहाँ एउटा डुँडमा जन्मिएको राखिएको कुरा हामी थाहा पाउँछौँ, लुगाले बेरिएको कुरा हामी थाहा पाउँदछौँ। मानिस बन्नुभयो, एउटा कन्याद्वारा जन्मिनु भएको कुरा हामी पाउँदछौँ। प्रकाशित वाक्य 21:3 भन्छ, परमेश्वर अब मानिसहरूको सँग हुनुहुन्छ। हामी सब त्यस्तो परमेश्वरलाई, ईश्वरलाई विश्वास अनन्त अनन्त टाढा, करोडौँ करोडौँ अरबौँ माइल टाढा भएको परमेश्वर ईश्वरको मानिस कुरा छन्। तर हाम्रो परमेश्वर चाहिँ सर्वशक्तिमान परमेश्वर मानिस बनेर आउनुभयो। हाम्रो लागि एउटा असल खबर हो। परमेश्वर सर्वशक्तिमान परमेश्वर, सृष्टिकर्ता परमेश्वर, अनन्तका परमेश्वर मानिस बनेर हाम्रो बिचमा आउनुभएको कुरा हामी वचनले हामीलाई भन्दछ। यसकारण यो क्रिसमसको सन्देश चाहिँ सर्वशक्तिमान परमेश्वर मानिसको अवतार लिएर मानिस भएर उहाँ जन्मिनुभयो। उहाँ पिताबाट आउनुभएको एकमात्र पुत्र हामी पाउँदछौँ। यूहन्ना 3:16 त्यही भन्छ, परमेश्वरले संसार यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो। यो क्रिसमसको समय चाहिँ हाम्रो परमेश्वरले संसारलाई प्रेम गरेर आफ्नो पुत्र उपहार स्वरूप दिनुभएको कुरा हामी पाउँदछौँ। तेस्रो र अन्तिम कुरामा जान चाहन्छु। तेस्रो र अन्तिम कुरा हामीले यही खण्डबाट हामी हेर्छौँ भने यूहन्नाको 15-18, 1:15-18, यहाँ गवाहीको कुरा धेरैपल्ट गरिएको छ। उनी चाहिँ यो गवाहीको कुरा चाहिँ के हो भने तेस्रो कुरा चाहिँ येशू नै प्रतिज्ञा गरेको मसीह हुनुहुन्छ अथवा ख्रीष्ट हुनुहुन्छ। यो प्रतिज्ञा चाहिँ कहिले गर्नु भने यो तपाईँले उत्पत्ति 3:15 देख्नुभयो भने त्यहाँ पाउनुहुन्छ परमेश्वरले चाहिँ मानिस जाति, मानिसलाई विशेष गरिकन मानिस आफ्नै कामले गर्दा श्रापित त्यो श्रापकै सन्दर्भमा परमेश्वर आशिष दिनुभएको छ। तेरो र स्त्रीको बिचमा र तेरो सन्तान र स्त्रीको सन्तानको बिचमा म दुश्मनी हालिदिनेछु, त्यसले तेरो शिर कुच्याउनेछ। परमेश्वरले एउटा उद्धारकर्ताको परिकल्पना गर्नु, योजना गर्नुभएको हामी पाउँदछौँ। त्यो योजनाले के हो भने एउटा मसीह ख्रीष्ट चाहिँ आउनुहुनेछ भनेर प्रतिज्ञा गरेको हामी पाउँछौँ। व्यवस्थाको पुस्तक 18:15 त्यहाँ हामी के पाउँछौँ, मोशाले भन्छन्, परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूका आफ्नै दाजुभाइ मध्येबाट म जस्तै एउटा अगमवक्ता खडा गर्नुहुनेछ। एउटा अगमवक्ता 18:15 तपाईँले हेर्नुभयो भने एउटा अगमवक्ता खडा गर्नुहुने प्रतिज्ञा चाहिँ एउटा अगमवाणी, प्रतिज्ञा सहितको अगमवाणी मोशाले यहाँ भन्दछन् कि एउटा अगमवक्ता छ भन्नेलाई चाहिँ नयाँ करार प्रेरित 7 अध्यायको 37 तपाईँले हेर्नुभयो भने परमेश्वरले मलाई खडा गरे चाहिँ तिमीहरूको दाजुभाइ मध्येबाट तिमीहरूको निम्ति एउटा अगमवक्ता खडा गर्नुहुने जुन प्रतिज्ञा मोशाले गरेका थिए त्यो प्रतिज्ञा यही भनेर त्यहाँ स्तिफनसले प्रचार गर्दै गर्दा भन्दछन्। यो कुरा डाक्टर लुकाले प्रेरितको पुस्तकमा लेखेका छन्। हामी पाउँदछौँ परमेश्वरले प्रतिज्ञा गर्नुभएको मसीह चाहिँ ख्रीष्ट चाहिँ येशू नै हुनुहुन्छ, जो समयको पूर्णतामा हाम्रो बिचमा आउनुभयो। समयको पूर्णतामा परमेश्वरले आफ्नो पुत्रलाई संसारमा पठाउनुभयो भनेर हामीलाई गलातीको पत्रले पनि भन्दछ। त्यसै गरी प्रेरित 2 अध्यायको 37 दाउदले भन्छन्, सिंहासनमा एकजनालाई बसाल्नु भने त्यो एकजना व्यक्ति भनेर जुन सिंहासनको कुरा, दाउदको सिंहासनको कुरा गरेको छ, त्यो एकजना व्यक्ति चाहिँ ख्रीष्ट येशू नै हुनुहुनेछ भनेर दाउदले पहिलेबाट यो कुराको अगमबाणी घोषणा प्रतिज्ञा गरेका हामी पाउँछौँ। यूहन्नाले पनि त्यही भने, मानिसहरूले सोधे यूहन्नालाई, के तिमी ख्रीष्ट हौ? यूहन्ना 1 अध्यायको 19 पदमा जब यरूशलेमबाट यहूदीहरूले पुजारीहरू लेबीहरूलाई उनी कहाँ तिमी को हौ भन्ने सोध्न पठाए, तब यूहन्नाको गवाही यो थियो कि उनले स्वीकार गरे अनि इन्कार गरेनन्, म ख्रीष्ट होइन भनी उनले स्वीकार गरे। तर उनले म ख्रीष्ट होइन भने त यसै अध्यायको 29 पदमा भोलिपल्ट उनले येशूलाई आफूतिर आइरहनु भएको देखेर भन्छ, हेर संसारको पाप उठाइलाई पनि परमेश्वरका थुमा। उनले चाहिँ मानिसलाई देखाउँछ, हेर संसारको पाप उठाइलाई चाहिँ परमेश्वरको थुमा प्रतिज्ञा गरेको मसीहा ख्रीष्ट स्वयं हुनुहुन्छ भनेर यूहन्नाको गवाईमा थाहा पाउँदछौँ। यही एक अध्यायमा यूहन्नाको सुसमाचार यूहन्नाले दिएको गवाई चाहिँ मोशाद्वारा व्यवस्था आयो, तर अनुग्रह र सत्यता येशू ख्रीष्टद्वारा आए अनि येशू ख्रीष्ट प्रतिज्ञा गरेको मसीहा उहाँ नै हुनुहुन्छ। यही यूहन्नाले यूहन्ना 4 अध्यायको 26 पदमा येशूको भनाइलाई उद्धृत गर्दछन्। जब त्यहाँ सामरी स्त्रीसँग येशूको कुराकानी हुँदै थियो, त्यस स्त्रीले उहाँलाई भन्थे, म जान्दछु मसीह आउनुहुन्छ जसलाई ख्रीष्ट भनिन्छ। जब उहाँ आउनुहुन्छ त उहाँले हामीलाई सबै कुरा बताउनुहुनेछ। येशूले त्यसलाई भन्नुभयो, तिमीसँग बोल्ने म होइन, अर्थात् तिमीसँग बोल्ने म ख्रीष्ट अथवा मसीह म नै हुँ। प्रतिज्ञा गरेको, परमेश्वरले प्रतिज्ञा गरेको मसीह चाहिँ ख्रीष्ट येशू 2000 वर्ष अगाडि यस संसारमा आउनुभयो। गलाती 4:4 भन्छ, तर समयको पूर्णतामा परमेश्वरले आफ्नो पुत्रलाई पठाउनुभयो। उहाँ एउटै स्त्रीबाट जन्मिनुभयो, त व्यवस्थाको अधीनमा जन्मिनुभयो। व्यवस्थाको अधीनमा रहनेहरूलाई मोतिर छुटाउनलाई उहाँ पठाइनुभयो, ताकि हामी पुत्रको पुरा हक प्राप्त गर्न सकौँ। परमेश्वरले प्रतिज्ञा गर्नुभएको ख्रीष्ट अथवा मसीह चाहिँ ख्रीष्ट येशू नै हुनुहुन्छ। हामी धेरैपल्ट प्रभु येशू ख्रीष्टको कुरा 2000 वर्ष अगाडि मात्रै कुरा गर्छौँ, तर यो चाहिँ पूर्णता होइन। तपाईँले मैले बुझ्नुपर्ने कुरा, हाम्रो परमेश्वर सृष्टिकर्ता हुनुहुन्थ्यो, वचन हुनुहुन्थ्यो, अनन्त समय अनन्त कालदेखि हुनुहुन्थ्यो, सृष्टिको आरम्भदेखि उहाँ हुनुहुन्छ। अनि मानिस जाति पापमा परेकाले, सबै मानिसले पाप गरेकाले परमेश्वर मानिसलाई बचाउनुको निम्ति परमेश्वर मानिस बन्नुभयो, मानिसको देह धारण गर्नुभयो, वचन देहधारी हुनुभयो, वचनले एउटा मानिसको रूप लिनुभयो। अनि त्यो मानिस चाहिँ तपाईँ र म, हामी सबै मानव जातिको निम्ति आजभन्दा 2000 वर्ष अगाडि कलवरीको क्रुसमा हाम्रो पाप बोकेर मर्नुभयो। उहाँ चाहिँ प्रतिज्ञा गरेको ख्रीष्ट मसीह उहाँ नै हुनुहुन्छ। त्यसकारण आजको मुख्य विचार चाहिँ मैले तपाईँहरूको अगाडि राखेको छु, हामी परमेश्वरका सन्तान बन्न सकौँ भने परमेश्वर मानिस बन्नुभयो, उहाँ हाम्रो मुक्तिदाता बन्नुभयो। अरू कसैमा मुक्ति छैन, किनकि स्वर्गमुनि मानिसको बिचमा अर्को कुनै नाउँ दिएको छैन। हामीलाई दिएको नाउँ येशू नाउँ, जसमा उद्धार छ। बाइबलले भन्छ हरेक गुणामा गएर टेक्ने छ र हरेक जीवले स्वीकार गर्नेछ येशू नै प्रभु हुनुहुन्छ। अनि साँच्चै जसले आफ्नो मुखले स्वीकार गर्छ उद्धार पाउँछ र हृदयले विश्वास गर्छ तब उद्धार पाउँछ। रोमी 10:13 भन्छ येशू उहाँलाई पुकार गर्ने हरेकले उद्धार पाउनेछ। त्यसकारण परमेश्वर येशू वचन र सृष्टिकर्ता हुनुहुन्छ। उहाँ मानिसको रूप लिएर संसारमा आउनुभयो, मानिसको चोला लिएर संसारमा जन्मनुभयो। प्रतिज्ञा गरेको ख्रीष्ट मसीह उहाँ नै हुनुहुन्छ। उहाँमा मात्रै उद्धार छ, उहाँ मात्रै मुक्ति छ, उहाँ मात्रै जीवन छ। अनि यो क्रिसमसमा चाहिँ परमेश्वरले हामीलाई साँचो परमेश्वरलाई चिन्ने, आफ्नो सृष्टिकर्तालाई विश्वास गर्ने, उहाँको योजना र उद्देश्यलाई बुझ्ने परमेश्वरको छोराछोरी परमेश्वरले हामीलाई बनाउनु भएको होस्। परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। यहाँ सबैलाई धन्यवाद दिँदै बाँकी समय फेरि पनि म सञ्चालिकाज्यूलाई दिन्छु। धन्यवाद। जय मसीह।